ल अब चाहिँ खाना खानु सुरु गरियो। पसिनै पसिना भयो। मौसम पनि एकदम अहिले चाहिँ पुरै पारी डेलिभरी यिनीहरू चाहिँ कन्याम डाँडा पर्छ। बोकेर पुऱ्यायौँ, लगभग झन्डै 1 घन्टै लाग्यो होइन। हामी चाहिँ एक्सट्रिम किन्नु भनेको थियो, अनि एक्सट्रिम चाहिँ पाएन, स्प्राइट मात्रै रहेछ। सो हे गाइज, welcome अनि नमस्ते यहाँहरूलाई सम्पूर्णमा। मेरो फर्स्ट भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र मेरो फर्स्ट भ्लग आज यस मेरो घरदेखि मेरो सुरु हुन गइरहेको छ। अनि के कस्तो लाग्छ यहाँहरूलाई हेरेर कमेन्ट गरिदिनु होला। मेरो आजदेखि चाहिँ मेरो फर्स्ट भ्लग भनौँ न, यो चाहिँ मेरो फर्स्ट भ्लग हो। आजदेखि मेरो प्रायः जस्तो भ्लग आइराख्नेछ। अनि स्टे ट्युन गाइज, म अब अहिले खाजासाजा खाएँ। अहिले चाहिँ बिहानको ठिक 8 बज्न लागेको छ। अब मेरो चाहिँ चिया टिप्ने, आज शनिबारको दिन, अनि चिया टिप्ने काम छ। सो गाइज, हेर्दै गर्नुहोस् होला। म अब बारीतिर जान लागेको छु चिया टिप्नको लागि। र अब चाहिँ म जानुपर्ने हुन्छ। मेरो डोको, डोको अनि यो चाहिँ भरे चिया बगानमा लाउनु पर्ने हुन्छ, किनभने चियाले घोच्छ नि त, त्यसको लागि सेफ्टी। अनि यो चाहिँ प्लास्टिक, अनि यो चाहिँ बोरालाई यसरी काटेर बनाउँछौँ। यसलाई चाहिँ बर्साती भन्ने गर्दछ। यहाँतिर चाहिँ हाम्रो ठाउँमा चाहिँ भनौँ न, चाहिँ चियाबारीमा चियापत्तीको तिखो चोखेहरूले नघोचोस् भन्नुको लागि चाहिँ यस्तो बनाएको हो। आज अलिक लेट भइसकिसक्यो, अरू बेला अलिक छिटो जान्थ्यौँ। यो चाहिँ मेरो गमबुट साथी हो। झोडीमा गमबुट लागेन भने त फेरि सर्पले खाने डर, त्यसैले गमबुट आफ्नो सेफ्टी त आफै लिनु पर्यो। खाना सब्जी सबै पाइसकेको हो? खाना सब्जी सबै भइसकेको? कतिखेर आउने? झोला यो चाहिँ। मैले के बिर्सेँ, के बिर्सेँ, एउटा भेस्ट त लानु पर्थ्यो, किनभने उयो लगेन हौ नेटको झोला। खोइ खोइ, त्यही भए पनि दिइपठाउनु त। साँच्चै छत्री खोइ, छत्री पनि त लानु पर्यो। बर्खाको सिजन छ, फेरि पानी परेर अहिले फेरि बिजोक, हरि बिजोक हुन्छ। त्यसैले छत्री पनि लानु पर्यो। 8 भइसक्यो, मेलो चाहिँ निकै धेरै छ, टिप्नुको लागि कतिखेर सक्ने हो थाहा छैन। यो चाहिँ मेरो फुलबारी अनि यो मेरो घर, किचन, यस्तो छ है साथी हो मेरो घर चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ। खेतालो पनि दुईजना अघि नै सायद आइसकेको होला। अनि म अनि मेरो बुढी अनि आमा चाहिँ एकछिनबाट आउनुहुन्छ अरे। यो चाहिँ माथि हाम्रो देवा साइलाको चिया बगान। र हाम्रो चाहिँ प्रत्येक शनिबार, प्राय प्रत्येक शनिबार हाम्रो चाहिँ अर्ग्यानिक चिया टिप्ने गर्नेछौँ, टिप्ने गर्दछौँ।
अरे कहना क्या चाहते हो?
कहिलेकाहीँ मुख यस्तै हुन्छ जिब्रो हाम्रो, किनभने अलिकति कन्फिडेन्ट छैन नि त हाम्रो चाहिँ, त्यही भएर। मेरो श्रीमतीज्यू यहाँ टिप्दै हुनुहुन्छ, अनि यहाँ तल भाउजू। सो गाइस, मैले चाहिँ लगाइसकिसकेँ। अब चाहिँ प्लास्टिक अनि बोर्सा चाहिँ सबै बेरिसकेँ। अब चाहिँ लाग्छौँ चिया टिप्न। छाता पनि लगेर जानुपर्छ अहिले, फेरि पानी पऱ्यो भने त भइहाल्यो। सो गाइस, अब चाहिँ यहाँ माथि घरमाथिको चाहिँ सक्यौँ टिपेर पुरै। यो सबै हामीले टिपेर यहाँदेखिको परसम्म सक्यौँ। अब चाहिँ घर जाने, अनि त्यसपछि खानासाना खाने, अनि फेरि घरमा पनि बाँकी छ अलिकति टिप्ने, अनि त्यसलाई टिप्ने हो। ल साथी हो, अब चाहिँ लाग्यो घरतिर। घरमाथिको चाहिँ बल्ल बल्ल सक्यौँ। अहिले टाइम चाहिँ लगभग 11 बजिसकेको छ। बिहान अलिक ढिलै काममा लागेको भएर अलिक समय लाग्यो। अब चाहिँ घर जान्छौँ, अनि खानासाना खाएर एकछिन रेस्ट गरेर चाहिँ अनि फेरि घरमुनि छ अलिकति, त्यसलाई सकेर हामी भरे देखाइहाल्छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। मेरो बुढी चाहिँ अघि रिसाले एक्लै आएको थियो होइन, अहिले चाहिँ फर्किसक्यो, अनि अहिले चाहिँ मसँगै जाँदैछ घर। रिसाउने रोग लागेको छ कि आज पनि, अनि बेला बेला रिसाइबस्छ कि, अनि फेरि आफै फर्किन्छ फर्किन्छ।
कराएपछि नरिसाउनु।
यो चाहिँ हाम्रो चिया राख्ने ठाउँ। चियालाई चाहिँ हामीले यसरी फिजाएर राख्यौँ, किनभने यो भरे 3 बजीतिर मात्रै लानुपर्ने हुन्छ, किनभने अझै तल टिप्नु बाँकी नै छ। भरेसम्म फेरि पाकेर रातो हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यसलाई यसरी फिजाएर राख्नुपर्छ। ल, अब चाहिँ खाना खानु सुरु गरियो। ए, चट्ट पारेर दाल, सब्जी, खोर्सानी यस्तो छ। अरू सब्जी चाहिँ पकाएन कि हौ?
अनि बेलुका अघि बिहान तिन छाक।
तिनचोटि खाँदा चाहिँ सब्जीले कसरी पुग्छ?
ल साथी हो, अब चाहिँ खानासाना खाइसक्यो, रेस्ट पनि गऱ्यौँ। अनि अब चाहिँ हामी फेरि जाँदैछौँ चिया टिप्नतर्फ। अनि के गर्दैछ हाम्रो डोजरहरू मजाले सुतिरहेको रहेछ। अहिले चारो खाएर पुरै डोर सोर पनि पल्टाएछ। ल साथी हो, अब भिडियो अलिक लामो हुन्छ होला, त्यही भएर म अहिले चाहिँ यो टिपेको चाहिँ खिचेर म हाल्दिनँ, भरेको चाहिँ देखाउने छु, किनभने अब धेरै लामो भएन भने अल्छी हुन्छ हेर्दा हेर्दा होइन। त्यही भएर टिपेको चाहिँ खासै धेरै हाल्नु पाइनँ, खिच्नु पाइनँ, किनभने अब टिप्नु पनि पर्छ, काम पनि गर्नुपर्छ। फेरि आज शनिबार सक्नुपर्ने मेलो हुन्छ होइन, फेरि भोलि अर्कै काम हुन्छ। त्यही भएर म अहिले एकैछिन पछाडि देखाउनेछु है त गाइस। ल साथी हो, अब चाहिँ सकियो चिया टिपेर, अब चाहिँ घर जाँदैछौँ हामी। पुरै योहरू सबै हामीले सक्यौँ टिपेर यो हप्ताको लागि चाहिँ। अब अर्को हप्ता फेरि यसै गरी टिप्नुपर्ने हुन्छ। सक्यो है सक्यो। यो चाहिँ हाम्रो स्वर्गीय रत्नमाया सोङमेन्द्र, मेरो यानि कि दिमा बोजू, उहाँको यो सानो घर है साथी हो। उहाँ चाहिँ पुस महिना, योपालि पुसमा 2 वर्ष हुन्छ बित्नु भएको।
अन्त निस्के त करोडपति हुने हो कि अब लखपति हुने हो?
फाइनली सक्यो। कति बज्यो अहिले? ठ्याक्कै घडी
1:35। केही हामीले चाहिँ चिया जोख्दैछौँ। अन्त झन्डै पानीले गोद्यो, अनि अलिअलि त गोदेकै हो। मेरो बुढो चाहिँ बाबै चाहिँ होइन चिया जोख्दै हुनुहुन्छ।
भाउजूको 12 केजी।
मेरो बुढोलाई चाहिँ होइन के अरे ABCD चाहिँ आउँछ, क ख आउँदैन।
गजब बेइज्जती है।
ल अब चाहिँ चियापत्ती टिपेर सकियो हाम्रो। जम्मा लगभग 50 केजी त माथि हुन्छ होला। अब यसलाई चाहिँ हामीले बोकेर लान्छौँ माथि केन्द्रमा है। अब एक्लैले त सकिँदैन, किनभने अलिक टाढो छ नि त, माथि ग्राउन्ड टोल भन्छ, माथि ग्राउन्डमै पुऱ्याउनु पर्छ यसलाई चाहिँ। त्यही भएर हामी एक भारी लाउँछौँ, अनि त्यस पछाडि आधी आधी गरेर बोकेर माथि लान्छौँ। भारी लाउने हो, त्यस पछाडि चाहिँ बोकेर जाने हो। लु बोरा ल्याउ त, बोरा ल्याउ न हौ। जतिखेर ततिखेर फुलिराख्नु त पर्दैन त हौ। यो अचम्म।
त्यो चाहिँ नआएछ भने सिधै कट, सिधै कट, 1 कट, 2 कट, 3 कट।
हो के हो, के को कट?
जति बेला त्यति बेला फुल्यो होइन, रिस उठ्ने।
उसले चाहिँ फोन चलाउँदाखेरि होइन,
अनि कि मलाई चाहिँ होइन बिहान सुतेको ठाउँमा पनि गीत बजाएर डिस्टर्ब गरेर उठाउँछ। उसलाई त त्यति गऱ्यो भने चिमाटेर ढकेलेर ठेलेर कुटेर रिसले फोन झटारेर फ्याँकिदिएर।
साथी हो हेरौँ न, अब मैले यहाँ आज पहिलो फर्स्ट भ्लगमा मलाई यस्तो साह्रो सहयोग सपोर्ट गर्ने बेलामा आफ्नो बुढीले यतिसम्म गाली गर्छ कि अब हुन त अब भन्छन् आफ्नैको त भर हुँदैन, अरूको के भर गर्नु भनेर।
आमामामा कसले सिकायो यो डाइलग चाहिँ?
त्यही हो, मान्छेलाई परेपछि मात्रै थाहा हुन्छ। एनिवे केही छैन, अब भारी लाउने हो अनि त्यस पछाडि जाने हो। ल साथी हो, अब चाहिँ भारी पनि लगाइसक्यौँ, अब चाहिँ लाग्छौँ हामी बोकेर। उसको भारी चाहिँ यहाँ छ, मेरो चाहिँ यो। अब बोकेर जान्छौँ, कति हुन्छ हेरौँ। मलाई लाग्छ यो भारी। अब चाहिँ हामी घरबाट हिँडिसक्यौँ भारी बोकेर। साथी हो गाह्रो छ। सो गाइस हामी चाहिँ अहिले किराँत माङखिङ डाँडामा आइपुग्यौँ। कलामा पसिनै पसिना भयो। कलामा बेस फाटेर के भयो त?
मौसम पनि एकदम अहिले चाहिँ
लैजाऊ भनेको
पुरै घाम लागिरहेको अवस्था छ। अहिले ठिक कति 3, 3:30, 3 अलिक धेर भयो होला, कति 3 बजे।
कस्तो लाग्छ भन्नु। 3 बजेको छैन।
पसिनै पसिना भयो साथीहरू, गाह्रो छ। कृपया उसको माइतीहरूले हेरिराख्नु भएको छ भने चाहिँ गाली नगर्नु होला। कहिले दाउरा कटाइरहेको हुन्छ,
हो, मलाई त भक्कुै पेल्दै भएको छ है।
कहिले घाँस काटिरहेको देख्छु, कहिले भारी, कहिले के के गर्नु अब।
मलाई रित्तै डुलाउनु लानु भनेको होइन, चिया बोकाएर लाँदै हुनुहुन्छ।
गाउँ बस्तीमा बसेपछि दुःख नगरी हुँदैन।
मेरो लागि करोडपति ज्वाइँ खोज्देऊ, म फिर्ता आउँछु।
अब त यी प्रमाण भइसक्यो त, अब त लाँदैन त कसले पनि तिमीलाई त।
लैजाऊ मलाई, लैजाऊ, म काम गर्छु, तिमीलाई म क्रोसेट बुनेरै पालिदिन्छु।
ल उठ्नु सक्छौ साथी हो? अब चाहिँ फाइनल्ली झन्डै 1 घन्टा लाग्यो हामी चाहिँ आइपुग्नुको लागि चाहिँ। बल्ल बल्ल आइपुग्यो। ओ लौरे दाजु, यहाँ चाहिँ अघिदेखि नै चिया यति धेरै आइसकेको रहेछ।
बनाऊ अर्को।
तँलाई त सानो जित्दो रहेछ गोद्नुमा।
मलाई
गोज्छ पनि हौ भन्नु।
गोच्छ नि भुइँ, आजकलको जमानामा देख्दैन।
त्यसरी भन्न हौ पहिला।
मुनि
लिन्छ हौ, लिन्छ। छैन हौ एकछिन नकाटेर
कति रहेछ?
56 57 छ कति गर्छ त्यसलाई एकछिन। 57.5 छ नि।
57.5।
आइएन त।
ल साथी हो, हामी चाहिँ चिया तौलेर पनि पुऱ्याएर पनि फर्किसक्यौँ होइन अहिले चाहिँ। अनि हामी चाहिँ अलिक तल डाँडामा आइपुगेको छौँ। अनि यो डाँडादेखि चाहिँ यस्तो मजाको भ्युज देखिन्छ है, पारी पारीसम्म पनि। यो पारी दिदीबाट यिनीहरू चाहिँ कन्याम डाँडा पर्छ। अनि यहाँ पारी चाहिँ श्री अन्तु है। अनि अहिले चाहिँ हामी तल डाँडामा आइसकेको छौँ। अनि निकै कठिनपूर्वक हामीले चाहिँ माथि बोकेर पुऱ्यायौँ, लगभग झन्डै 1 घन्टै लाग्यो होइन हामीलाई चाहिँ त्यहाँ माथि पुऱ्याउनुको लागि चाहिँ। अहिले चाहिँ हामीले भारीसारी पुऱ्याएर तौलेर पनि फर्किसक्यौँ अहिले हामी चाहिँ। अनि खोइ अहिलेको त्यो उयो चिसो ल्याउन स्प्राइट, हामी चाहिँ एक्सट्रिम किन्नु भनेको थिएँ, अनि एक्सट्रिम चाहिँ पाएन, स्प्राइट मात्रै रहेछ। अनि अब कस्तो साह्रो तिर्खा लागिरहेको थियो नि त। अनि त्यही हो गाइस, अब भिडियो पनि बिहानदेखि बनाएको होइन, अब छोटो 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 गर्दा गर्दा पनि अब धेरै लामो भइसक्यो होला। अब यो भिडियो चाहिँ यहीँ नै एन्ड गरिदिने हो। अब भरैसम्म चाहिँ बनाउनु चाहिँ हुन्थ्यो, तर अब किनभने अब एडिट पनि गर्नुपर्ने छ। अनि किनभने म चाहिँ भरसक अब डेली भ्लग बनाऊँ भनेर चाहिँ सोचिरहेको छु। अब हेरौँ, टाइम एक्सप्लेन भयो भने, अब अलिकति टाइम मिल्यो भने अवश्य बनाउने छु। र अब जो जसले हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, अनि सेयर गरिदिनु होला। अनि सबैले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एउटा एउटा कमेन्ट चाहिँ प्लिज छोडिदिनु होला।
र प्लिज सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला। तपाईँको सब्सक्राइबले गर्दाखेरि भोलि मलाई अझै हौसला बढ्नेछ भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।